नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हरेक सार्वजनिक बिदाहरूमा काठमाडौँ उपत्यकामा सरसफाइ र वृक्षारोपणका कार्यक्रमहरू बाक्लै हुने गरेका छन्। लगायतका विषयमा सङ्कलन गरिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 30 मा एक दिने निशुल्क बृहत परिवार नियोजन घुम्ती शिविर सम्पन्न भएको छ। शिविरबाट वडामा अस्थायी बसोबास भएका महिलाले बढी लाभ लिन सक्ने भन्दै वडा अध्यक्ष दलबहादुर कार्कीले आगामी दिनमा यस्ता कार्यक्रमलाई निरन्तरता दिइने बताउनुभयो।
यसले चाहिँ अब लोकल मान्छेहरूलाई त त्यति राम्रो चाहिँ रेस्पोन्ड नगर्ने देखिन्छ, तर यस हाम्रो वडामा झन्डै 1,15,000 भन्दा बढ्ता अस्थायी बसोबास गर्ने नागरिकहरूलाई चाहिँ एकदम उपयुक्त कार्यक्रम छ।
सांसद विकास कोष मार्फत वडा नम्बर 30 को संयोजनमा शनिबार सम्पन्न शिविरमा महिलाका लागि मिनी ल्याब, बन्ध्याकरण लगायतका सेवा प्रदान गरिएको थियो। यसअघि पनि सांसद विकास कोष मार्फत नै वडामा पाठेघर सम्बन्धी निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको थियो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले देश विकासका लागि युवा शक्तिको सक्रिय भूमिका आवश्यक रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा श्री कुमारी क्लबले शनिबार राजधानीमा आयोजना गरेको खुल्ला दौड प्रतियोगिता उद्घाटन गर्नुहुँदै उपप्रमुख श्रेष्ठले युवाको शक्ति पहिचान गरी महानगरले युवा लक्षित कार्यक्रम सञ्चालन गर्ने लक्ष्य लिएको बताउनु भएको हो।
युवा भनेको यो देशको कर्णधार हो। मैले जहिले पनि भन्ने गरेको छु, अब हाम्रो देश युवाले चलाउनु पर्छ, युवाहरूलाई सशक्त रूपमा अगाडि बढाउनु पर्छ। त्यसपछि हामी एउटा नयाँ युगमा प्रवेश गर्छौँ।
क्लबका अध्यक्ष मोहनबहादुर बस्नेतले युवाहरूलाई राष्ट्र निर्माणमा जागरुक बनाउन दौड प्रतियोगिता आयोजना गरेको भन्दै यसले शान्ति र विकासको सन्देश दिने बताउनुभयो।
आज युवाहरूलाई प्रोत्साहन गर्ने, युवाहरूको जागरुकता र युवाहरूलाई राष्ट्र निर्माणप्रति उत्तरदायित्व बनाउने उद्देश्य लिएर श्री कुमारी क्लबले अन्तर्राष्ट्रिय युवा दिवसको दिन पारेर खुल्ला दौड प्रतियोगिता हामीले आयोजना गरेका छौँ।
महानगरको वडा नम्बर 14 मा स्थापित श्री कुमारी क्लबको प्राङ्गणबाट सुरु भएको दौड कृतिपुर हुँदै चोभार हाइड्रो सोही रुट हुँदै क्लब प्राङ्गणमा आएर टुङ्गिएको थियो। 6 किलोमिटर दूरीको दौडमा 150 प्रतिस्पर्धी सहभागी थिए। प्रथम, द्वितीय र तृतीय स्थान ओगट्ने प्रतिस्पर्धीहरूलाई क्रमशः 5000, 3000 र 2000 रुपियाँ नगद पुरस्कारको व्यवस्था गरिएको थियो।
मंगल कामना यासें।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले काठमाडौँलाई समृद्ध नगरका रूपमा विकास गरिने बताउनु भएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई उत्तीर्ण विद्यार्थीहरूलाई शनिबार राजधानीमा सम्मानित गर्नुहुँदै महानगरका प्रमुख शाक्यले काठमाडौँलाई साधन स्रोत सम्पन्न समृद्ध महानगर बनाइने बताउनु भएको हो।
उपयुक्त समयले उपयुक्त निर्णय यानाः झीगु हे कार्यकालय्, झीगु कार्यकाल धइगु चाहिँ जिपिं जिमिगु जक मखु नि, तर छिकपिन्सं व जिमित 5 दँ तक अन छ्वःगु खः। उकिं व जिपिं जक त्याःगु मखु, झी फुक्कं त्याःगु खः।
महानगरको वडा नम्बर 12 मा गठित महिला बौद्ध समूहले आयोजना गरेको सम्मान कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले विकासका कुनै पनि काममा वडा स्तरबाटै सहभागिता जुटाइनुपर्ने बताउनुभयो।
भोलि गएर तपाईंहरू यो देशको कर्णधार हो, त्यसैले यो देशलाई अब युवा पुस्ताले अगाडि बढाउनु पर्छ। हामीले त कति गरिन्छ र अब तपाईंहरूलाई सुम्पाउने किसिमले अहिलेदेखि नै तपाईंहरू सशक्त रूपमा अगाडि बढ्नु, शिक्षाको सँगसँगै अब हरेक कुरामा, धेरै कुरामा, अब राजनीतिकदेखि लिएर हरेक कुरामा पाइलाहरूमा चाहिँ अगाडि बढाउनु पर्छ।
महानगरपालिका वडा नम्बर 12 का अध्यक्ष विकास डंगोलले जनप्रतिनिधिहरू विकासका लागि प्रतिबद्ध रहेको भन्दै वडावासीको साथ र सहयोगका लागि आग्रह गर्नुभयो।
20 वर्ष तक मजू चुनावय् जुन कर्मचारी तन्त्रया हाबी यानाः थन थःपिन्सं खास बांलाक ज्या याये फइच्वंगु मदु। खला प्वाथंनिसें सुनां सय्‌का वःगु दु धकाः थःपिन्सं नं यायां वनेगु, सय्‌क सय्‌कं वनेगु धकाः छगू चाहिँ एकदम आँट यानाः वइच्वनागु दु। र चाहिँ मतलब आः थ्व अखुन्हु वःगु बजेटय् छुं भतिचा झीसं ताकुतुकु छगू निगू ला ज्या याना।
कार्यक्रममा महानगरको वडा नम्बर 12 मा स्थायी बसोबास भई 2073 को एसईई उत्तीर्ण 54 जना छात्र छात्रालाई सम्मानित गरिएको थियो।
संघीयता पश्चात स्थानीय तहमा कर्मचारी समायोजन गरिँदा केन्द्रीय र स्थानीय तहका कर्मचारी बीच साझा बुझाइ आवश्यक रहेको स्थानीय तहमा निर्वाचित प्रतिनिधिहरूको धारणा छ। शुक्रबार गोदावरीमा सम्पन्न नेपाल नगरपालिका कर्मचारी एसोसिएसनको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्नुहुँदै गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जन तथा धुलिखेल नगरपालिकाका प्रमुख अशोक बेन्जुले कर्मचारी प्रशासन साथै निर्वाचित प्रतिनिधिहरूको समान धारणाले मात्र कर्मचारी समायोजन सहज हुने बताउनु भएको हो।
कर्मचारी संघ, एसोसिएसन र स्थानीय तहबीच समन्वय गरेर अगाडि बढ्न सक्ने सम्भावना धेरै छन् र हामी जनप्रतिनिधिको हैसियतले पनि तपाईँहरूको चाहिँ आफ्नो हक अधिकारको कुरालाई, तपाईँहरूको अधिकार हरेक क्षेत्रको कुरालाई हामी चाहिँ समन्वय गरेर अगाडि बढ्नेछौँ।
लामो लडाइँलाई चाहिँ छुट्याउनलाई चाहिँ माथिको बुझाइ र हाम्रो बुझाइ एउटै हुनुपर्छ। यो बुझाइ एउटै नहुन्जेलसम्म गाह्रो हुन्छ। बुझाइ एउटै बनाउने कुरामा चाहिँ तपाईँहरूको तर्फबाट, हाम्रो तर्फबाट, यसका विज्ञहरूको तर्फबाट र राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरूलाई तपाईँ जति उजागर गर्न सक्नुभयो त्यति नै यो साँघुरिन्छ र सहज ढङ्गले अगाडि जान सकिन्छ।
बैठकमा गोदावरी नगरपालिकाकी उपप्रमुख मुना अधिकारीले कर्मचारी समायोजन साथै स्पष्ट कानून नबनिसकेकाले अन्यल रहेको भन्दै चाँडै नै यसको निकास निकाल्नुपर्ने बताउनुभयो।
तपाईहरुको आवश्यकता छ, तपाईहरुले आफ्नो ठाउँबाट तपाईहरुले हामीलाई सहयोग गर्नुहुनेछ र हामी पनि तपाईहरुसँग समन्वय गर्दै हाम्रो जुन विकासका एजेन्डाहरू हामी अगाडि लान सफल हुनेछौँ भन्ने आशा पनि छ।
बैठकमा एसोसिएसनका अध्यक्ष हिमप्रसाद पौडेलले स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको साथै स्थानीय तहका अधिकार कार्यान्वयनको विषय स्पष्ट नभएको बताउनुभयो।
ऐन कानुन परिमार्जित, ऐन कानुन बनाइँदैछ। ऐन कानुन बनाउँदाखेरि निश्चित लक्षित क्षेत्रको आवाजलाई त्यहाँ इन्भल्भ गरिएको छ र ऐन कानुन बनाउँदाखेरि स्थानीय निकायमा हिजो कार्यरत कर्मचारीहरूको अवस्था के थियो, आज के हुने, यी कुराहरू राष्ट्रले हेरिरहेको अवस्था छैन। हामीहरूले आवाज उठाइरहेका छौँ, हामीहरूले धेरै प्रयत्न गरिरहेका छौँ, हामीहरूले धेरै अनुरोध गरिरहेका छौँ। वास्तवमा भन्नुपर्दाखेरि हामीलाई स्थानीय तहमा कार्यरत हामी वर्तमान कर्मचारीहरूलाई एउटा कोठामा राखेर पिट्न थालिएको, बिरालो बनाउन थालिएको छ।
स्थानीय तह सञ्चालनको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक स्थानीय शासन ऐन 2073 प्रति स्थानीय तहमा कार्यरत कर्मचारीहरूले असन्तुष्टि जनाउँदै आएका छन्। विधेयक कर्मचारी विरोधी रहेको, विधेयक अनुसार कर्मचारी समायोजन सम्मानजनक ढंगबाट हुन नसक्ने साथै पेशागत सुरक्षा पनि नहुने भन्दै यसप्रति असन्तुष्टि जनाएका हुन्। यही असन्तुष्टि एसोसिएसनको बैठकमा पनि पोखियो।
दर्शकवृन्द, काठमाडौँ राजधानी सहरमा पार्किङका कारण नागरिक जीवनमा परेको समस्याको समाधान कहिलेसम्ममा निकाल्ने महानगरले फेरि छलफल अगाडि बढाएको छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
महानगर क्षेत्रमा सवारी पार्किङको समस्या टड्कारो छ। यो समस्या समाधानका लागि के के उपाय अपनाउन सकिन्छ? पार्किङका लागि महानगरमा कुन कुन स्थान उपयोगी हुन सक्छन्? महानगरपालिका कार्यालयले कार्यदल गठन गरी अध्ययन गरिरहेको छ। सोही क्रममा महानगरपालिका कार्यालयका अधिकारीहरू संलग्न पार्किङ अध्ययन तथा सिफारिस कार्यदलले शुक्रबार प्रारम्भिक प्रतिवेदन प्रस्तुत गर्यो।
यदि कुनै भवनमा पार्किङ प्रयोजनको लागि कुनै क्षेत्र उल्लेख हुन्छ भने त्यो बराबरको फ्लोर एरिया रेसियोमा पनि सुविधा दिने गरी महानगरपालिकाले पनि मापदण्ड अनुसार भवन निर्माण गर्ने स्वीकृति दिइरहेको छ। यदि भुइँतलामा पार्किङ प्रयोजनको लागि म भवन प्रयोग गर्छु भनेर कसैले नक्सा प्रस्ताव गर्छ भने त्यो बराबरको माथि एक तला बनाउन पाउने प्रावधान छ। त्यसको लागि
सुझाव प्राप्त गर्न महानगरका नगर कार्यपालिकाका सदस्य तथा निर्वाचित प्रतिनिधिहरू समक्ष प्रस्तुत प्रारम्भिक प्रतिवेदनमाथि प्रतिक्रिया दिनुहुँदै महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सवारी पार्किङ सम्बन्धी व्यवस्थाले महानगरलाई फाइदा र महानगरवासीलाई लाभ दिन सक्नुपर्ने बताउनुभयो।
महानगरपालिकाको कर्मचारीहरूको एउटा आफ्नो आइडेन्टिटी कार्ड चाहिँ लिएर र एउटा ड्रेस पनि लगाएर महानगरपालिकाकै ड्रेस लाउने, किन एउटा गएपछि हामी व्यवस्थित रूपमै दूरदर्शीका साथ हामी जानुपर्छ।
प्रतिवेदनमा खुल्ला मञ्च, लैनचौर, टक्सार विभाग लगायतका गरी 9 स्थानमा बहुतलायुक्त तथा भूमिगत संरचना निर्माण गरी दीर्घकालीन रूपमा सवारी पार्किङको व्यवस्था मिलाउन सकिने बताइएको छ। प्रतिवेदनमाथि प्रतिक्रिया दिने क्रममा वडा अध्यक्षले खुल्ला स्थानलाई खुल्ला नै छोडिनुपर्ने र त्यस्ता स्थानमा भूमिगत रूपमा पानी भण्डारण गरिनुपर्ने बताउनुभयो।
अन्दर पार्किङ होइन, त्यहाँ चाहिँ पानीको भण्डार बनाउनु पर्छ।
सहरी सुव्यवस्था कायम गर्न र ट्राफिक जाम कम गर्न व्यवस्थित पार्किङले भूमिका खेल्न सक्छ। सडकमा अल्पकालीन वा दीर्घकालीन रूपमा पार्क गर्नेलाई कस्तो कारवाही गर्ने, महानगर वा ट्राफिक प्रहरी कसले कारवाही गर्ने स्पष्ट पारिनुपर्छ। प्रतिवेदनमाथि वडा अध्यक्षको सुझाव थियो। प्रतिवेदनले पार्किङ स्थललाई तीन क्षेत्रमा विभाजन गरी क्षेत्र अनुसार सवारी साधनको प्रकृतिका आधारमा न्यूनतम 15 रुपैयाँदेखि अधिकतम 200 रुपैयाँसम्मको पार्किङ शुल्क प्रस्ताव गरेको छ। जसअनुसार दुई पाङ्ग्रेलाई प्रति घण्टा 15 र 20 रुपैयाँ, चार पाङ्ग्रेलाई 40 र 50 रुपैयाँ, साथै छ पाङ्ग्रेलाई 100, 120 र 200 निर्धारण गरेको छ। पार्किङ शुल्क लिएमा महानगरको काम आलोचित हुनेछ। सार्वजनिक स्थानमा पार्किङ गरिए पनि अहिले अन्यले शुल्क लिइरहेका छन्। यसको व्यवस्थापन गरिनुपर्छ। केही वडा सदस्यले सशुल्क पार्किङको अवस्था दर्शाउँदै प्रभावकारिताप्रति सचेत गराउनुभयो। वडा अध्यक्षहरूले मन्दिर, अस्पताल, शैक्षिक संस्थान लगायतका सार्वजनिक स्थानमा पार्किङको सुविधा हुनुपर्ने र त्यस्ता स्थानमा शुल्क नलिनुपर्ने बताउनुभयो। केही वडा अध्यक्षहरूले विज्ञहरू सहितको कार्यदल गठन गरी अध्ययन अघि बढाउन सुझाव दिनुहुँदै नदी किनारालाई पार्किङ स्थलको रूपमा विकसित गर्न सकिने बताउनुभयो। कार्यदलले महानगरको दरबार मार्ग, रानीपोखरी प्रहरी आयुक्तको कार्यालय अगाडि, न्यू रोड खिचापोखरी, जमल चोक, बालाजु चोक, एयरपोर्ट गेट अगाडि लगायतका स्थान गरी 76 स्थानमा अल्पकालीन सवारी पार्किङ गर्न सकिने बताएको छ। कार्यदलले प्रस्तुत गरेको प्रारम्भिक प्रतिवेदनमाथि जनप्रतिनिधिहरूले दिनुभएको सुझावलाई समावेश गरी अन्तिम प्रतिवेदनका रूपमा नगर परिषदमा पेश गरिनेछ। कानूनतः सवारी पार्किङ व्यवस्थापनको जिम्मेवारी स्थानीय तहमा निहित छ, साथै सशुल्क सवारी पार्किङको व्यवस्था गरिएको छ। त्यसैले पनि सहरी सुव्यवस्था कायम गर्न साथै सहज सेवाका लागि महानगरले कार्यदल गठन गरी सवारी पार्किङ व्यवस्थापन सम्बन्धी अध्ययन गरेको हो। महानगरका निर्देशक सनत कुमार थापाको संयोजकत्वमा गठित पाँच सदस्यीय कार्यदलमा बसन्त आचार्य, धनपति सापकोटा, रामबहादुर थापा र बलराम त्रिपाठी सदस्य हुनुहुन्छ।
दर्शकवृन्द, सवारी पार्किङ बाहिरबाट हेर्दा सवारी आवागमनसँग मात्रै सम्बन्धित विषय जस्तो लाग्छ, तर यो आर्थिक गतिविधि, सामाजिक गतिविधि, सहरी सुन्दरता र आर्थिक पक्षसँग पनि जोडिएको विषय हो। त्यसैले पार्किङ व्यवस्थापनलाई दिगो बनाउन जरुरी देखिन्छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी प्रस्तुतिमा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।